मुलाको सागजी अगाडिबाट आउँछु भन्नुभयो थियो, तर उहाँलाई हेर्छु आउनुहुन्न यार। मुलाको सागजी, मुलाको सागजी,
ओ भाइ, भाइ यो कुन ठाउँ हो यो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँमा छ? यो ढाड हो, ढाड।
होइन, यहाँबाट यो बिआइसिसी भवन पुग्न कति समय लाग्छ भनेर सोधेँ के?
बौला कुकुरले लखट्यो भने 2 मिनट, आफ्नै तरिकाले गयो भने 5 मिनट लाग्छ यार।
के खालको मान्छे रहेछ? ओह, कस्तो कालो मान्छे यो।
कालो त यार के गर्ने हजुर, जन्म जाति प्रकृतिको नियम छ, कालो हुनु परेन हजुर।
साबुन छ तसँग?
साबुन किन हजुर?
मुख धोएर आइज जा।
त्यो कालोले त हामीलाई यति दुःख दिन्छ हजुर। घरमा सुतिरहेको हुन्छु, रातको 12 बजे छोरो जुरुक्क उठ्छ, हाम्रो अनुहार हेर्छ, भूत भन्छ, म सालेलाई सुत भन्छु यार। ए दाजु, यो गोरो हुनको लागि केही गर्दा हुँदैन हजुर?
फेयर एन्ड लभली दल गोरो हुन्छ।
फेरेम लभली दल्दा पनि गोरो नभएर अहिले बिहान 2 चम्चा बेलुका 2 चम्चा फ्रेम लभली खाने गरेको छु यार।
ओइ,
प्लास्टिक सर्जरी गर्न खोजेको छु हजुर।
प्लास्टिक सर्जरी गर्ने 5-7 लाख रुपियाँ दाम लाग्छ प्लास्टिक सर्जरी गर्न।
5-7 लाख? ए दाजु, यो हामी गरिबले 5-7 लाख त कहाँबाट लिएर आउने हजुर? घरबाटै प्लास्टिक लिएर जाँदा अलिक सस्तो पर्दैन हजुर?
ए पर्छ सस्तो चाहिने कुरा। कहाँ के हो, के हो नाम, के हो तेरो?
हाम्रो नाम जोगिन्दर स्वर, बाउको नाम रामेश्वर, हजुरबाको नाम परमेश्वर, घर छ हजुर बोर्डर छेउको जलेश्वर, तर पारीपट्टि हो हाम्रो घर, हिन्दुस्तानीपट्टि हजुर।
जोगिन्दर स्वर। बडो छन्द मिलाएर नाम रहेछ तेरो,
घर छ मोतिहारी, ससुराली छ सीतामाडी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी।
बडो राम्रो नाम रहेछ।
अनि तेरो नाम के छ?
मेरो नाम मुला साग,
कस्तो नाम यार, मुलाको साग यार। अनि बाउको नाम?
बाउको नाम राय साग,
रायको साग। अनि हजुरबाको नाम?
लट्या साग।
ताले सागै सागको सन्तान रहेछ। सागै साग भनेपछि गोत्र के हो?
गोत्र अब साग भएपछि के हुन्छ? गोत्र गुन्द्रुक,
गोत्र गुन्द्रुक। अनि घर चाहिँ कहाँ हो?
अब कास्केको घान्द्रुक।
अच्छा,
बडो कति न पढ लेखे जस्तो गरेर मलाई प्रश्न सोध्छ, कति पढाएको छस् तैँले?
हामीले 16 कक्षा पढेछु यार।
ल नेपालमा 16 कक्षा हुँदैन, कहाँबाट पढिस् तैँले?
पटनामा हिन्दुस्तानमा 10 कक्षा पढेको, तेरो देश नेपालमा 16 कक्षा भएन, 10 को 16।
के के पढाएको छस् तैँले?
हामीले यो तपाईँको अङ्ग्रेजीमा डबल डिग्री गरेको छु पटनाबाट, जोगिन्दरले अङ्ग्रेजीमा।
कसले? अङ्ग्रेजीमा? अनि
अनि त्यसपछि हिसाबमा हजुर यो बनारसबाट चाहिँ पिएचडी गरेको छु हामीले।
अर्को
अर्को त यो ज्योतिष शास्त्रमा कति पढी कति पढी हजुर।
तैँले अङ्ग्रेजी आउँछ त तँलाई?
यो अङ्ग्रेजी आउँछ, अङ्ग्रेजीको गीत गाइदिन्छु हामी, अङ्ग्रेजी आउँछ भन्छ यार।
गा त
हे ABCDEFGHIJKLMNOPQRSTUVWXYZ। होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई।
इङ्ग्लिस गीतमा कलिलो तामालाई नेपाली गीत मिसाउँदो रहेछ।
एदेखि जेडसम्म।
ल इङ्ग्लिसको तँलाई इङ्ग्लिसै आउँछ भने एउटा इङ्ग्लिसको प्रश्न सोध्छु। ल ल भन्, इङ्ग्लिसमा दिदीलाई के भन्छ?
ल सोध, ल सोध, ल। दिदीलाई सिस्टर भन्छ, ट्रान्जिस्टर भन्छ यार।
बहिनीलाई? तेरा इङ्ग्लिसमा आमालाई के भन्छ?
अरे यार यो त बच्चालाई थाहा हुन्छ, मेरो नातिले भनिदिन्छ। आमालाई के भन्छ? मम भन्छ, मम,
ठुली आमालाई?
म्याक्सिमम,
सानी आमालाई?
ट्याक्सीमम हजुर।
अर्को के पढायो अरे
हिसाबमा त यो बनारसबाट डबल डिग्री गरेको छु।
तैँले? ल हिसाबको एउटा प्रश्न सोध्छु, 2 दुना कति हुन्छ?
ल सोध। 2 दुना, दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ यार।
यसका हिसाब, ल हिसाबमा 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ? ल भन।
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्दो रहेछ यार।
यसका हिसाबमा 100 हजार लाख करोड अरब, अरब पछि के आउँछ? ल भन।
अरे यार अरब पछि के आउँछ? मलेसिया आउँछ, दुबई आउँछ यार। हमर गाउँ ठाउँ के कयौँ आदमी मलेसिया गेल है, कयौँ दुबई गेल है, कयौँ साउदी अरेबिया गेल है। हमर कका काकी मामा माइजू फुपू फुपाजू दिदी भिनाजू माई बाप सब त विदेश में हमर थाहा न है, हमर पता न है।
ल ल अर्को के पढाएर तैँले?
अर्को त अब ज्योतिषशास्त्र।
ज्योतिषशास्त्र। ज्योतिषशास्त्रमा भगवान रामचन्द्रको पिताको नाम के?
अरे भगवान रामचन्द्रको पिताको नाम जय भगवान दशरथ हजुर, 11 रथ हजुर।
दशरथको पिताको नाम?
उहाँको हजुरबाको नाम 12 रथ हजुर।
यस, तैँले भन्दा मैले धेरै पढाएको छु।
ए तैँले के पढेछस्?
मैले विज्ञान पढाएको छु, इतिहास पढाएको छु, सम्पूर्ण नेपालको सम्पूर्ण चिज पढाएको छु मैले।
विज्ञान पढेछ?
पढाएको छु।
ए विज्ञान पढेको मान्छे साइन्टिस्ट हुन्छ त साइन्टिस्ट हो?
अनि साइन्टिस्ट जस्तो देखाएको छैन त मलाई।
ल विज्ञान पढेको हो के एउटा प्रश्न सोधेर तँलाई म यहाँबाट झारिदिउँ?
ल ल सोध न, सोध सोध सोध।
झारिदिउँ? ल सजिलो प्रश्न, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
ल। तेरो बाउ खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ? के प्रश्न सोध्छ यार?
दिमाग चक्कर लगाइदियो यार। अर्को विज्ञानको प्रश्न। ल रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
ल सोध। आँपमा कोया मकैमा खोया पाइन्छ। सजिलो छ त भाइ।
ल अर्को अब एउटा लास्ट सोध्दैछु। ल ल ल हैन, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ?
ल सोध सोध सोध। तेरो बाउ पुच्छर आगो लगाइदिएपछि नदौडेर सुख पाउँछ त्यसले। अहिले कुरा गर्नुपर्छ।